टाइटल स्पोन्सर प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया। Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
दर्शकवृन्द, यहाँलाई थाहा नै छ, कार्यक्रम चिया गफ हामी एभ्री सन्डे टु फ्राइडे आउने गर्दछौँ मात्र प्राइम टेलिभिजन एचडीमा। र यस कार्यक्रममा विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला र इन्फर्मेटिभ कुराकानीहरू हामी गर्दै आइरहेका छौँ। र आजको एपिसोडमा हामी अलिकति फरक धारका व्यक्तित्वलाई निम्ताएका छौँ। फरक धार यस अर्थमा कि अहिलेको निकै नै साइन्स एन्ड टेक्नोलोजी भन्ने बित्तिकै यो 21औँ शताब्दीमा सबैजनाको इन्ट्रेस्टको विषय पनि छ र जुन किसिमको एउटा द्रुत गतिमा साइन्सको टेक्नोलोजीको विकास भइरहेको छ, यो विषयमा रहेर पनि आज हामी कुराकानी गर्नेछौँ। र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आइएससी गर्दा गर्दै लगभग आफ्नो 25औँ वसन्तको बेलामा, जुन चाहिँ एकदमै मान्छेको चाहिँ हुन्छ नि लौ लौ खाउँ खाउँ केही गरौँ भन्ने बेलामा चाहिँ उहाँमाथि ठुलो वज्रपात पर्यो र उहाँले आफ्नो दृष्टि चाहिँ गुमाउन पुग्नु भएको छ। तर दृष्टि गुमे पनि उहाँको हिम्मत कहिले गुमेन, दृष्टिले साथ नदिए पनि उहाँको हिम्मत र उहाँको आशा सदैव बरकरार रहिरह्यो र उहाँले अहिले Nepal science and technology research सेन्टरलाई स्थापना गरेर स्थापनाकालदेखि नै आफू अध्यक्षको रूपमा पनि उहाँले कार्यभार सम्हाल्दै आइरहनु भएको छ र उहाँले दुईवटा टेक्नोलोजीमा पेटेन्ट राइट्स पनि पाइसक्नु भएको छ, जस अन्तर्गत व्हिल चेयरलाई तेस्रो तलासम्म जान सक्ने टेक्नोलोजी, जसलाई चाहिँ हामी ल्याडर ऱ्याम्प भन्छौँ, उक्त डिभाइसको लागि पनि उहाँले पेटेन्ट पाइसक्नु भएको छ, पेटेन्ट राइट्स। भने भूकम्प आउँदा सूचना दिने जुन अर्थक्वेक इन्डिकेटर छ त्यो इक्विपमेन्टको लागि पनि उहाँले पेटेन्ट राइट पाइसक्नु भएको छ। भने पछाडि उहाँले रिसर्च गरेर आफैले नै यो टेक्नोलोजीहरू इन्भेन्ट गर्नुभएको छ भने थुप्रै अहिले कृषि र पर्यटनलाई कसरी हामी अगाडि बढ्न सक्छौँ, यो मेलम्ची खानेपानीलाई हामी कसरी चाहिँ त्यसलाई चाहिँ सही सदुपयोग गर्न सक्छौँ लगायतका थुप्रै विषयवस्तुमा उहाँले आफ्नो एजेन्डाहरू लिएर आउनु भएको छ र आफ्नो एजेन्डालाई उहाँले अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि उहाँले चाहिँ आफ्नो पत्र दिइसक्नु भएको छ, सम्पूर्ण एजेन्डाहरू समावेश गरेर। सो यो विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ उहाँले आफ्नो जीवनमा भोगेका सङ्घर्षहरू र आफूले ल्याउनु भएका नयाँ इन्भेन्सनहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ Nepal science and technology research सेन्टरका अध्यक्ष रमेश प्रसाद दाहालज्यू। रमेश, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्कार सुषमाजी।
अब चिया गफमा छौँ रमेशजी, हामी चिया पिउँदै गफ गरौँ है त। मैले हजुरलाई चिया दिएँ,
हुन्छ, धन्यवाद छ। हजुर
यो चिया चाहिँ पिउँदै हामी गफ गरौँ है त।
हजुर हजुर,
चिया पिउन सक्नुहुन्छ है रमेशजी हजुर?
ठिक छ, हुन्छ, म पिउँछु।
अब तपाईँको कहानी सुन्दाखेरि मैले एकदमै अफ the record पनि धेरै कुरा भयो तपाईँ हाम्रो होइन, जस्तो भर्खर आइएससी गर्दा गर्दै तपाईँले आफ्नो 25औँ वसन्तमा चाहिँ तपाईँले आँखा टोटली गुमाउनु भयो।
हो हो,
तर योभन्दा अगाडि कस्तो थियो, मतलब केही समस्याले गर्दाखेरि चाहिँ यो आँखा गुमाउन पुग्नु भयो कि के के थियो समस्या, त्यो अलिकति चाहिँ हामीलाई बताइदिनुहोस् न।
यस्तो भयो। अब यो केटाकेटीपनमा म अलिकति अब सबैजना त्यो हुने नै हो, म पनि त्यस्तै थिएँ होला।
हजुर,
दुई कक्षामा पढ्दाखेरि होला, म स्कुल जाँदै गर्दा मलाई अब केटाकेटी मान्छे रुखबाट कौवाले चराको गुँड खसाल्यो होला भनेर म त्यसलाई नजिक नजिक लिन गर्न पुगेँ।
ओके,
त्यति बेला त्यो कालो अरिङ्गलको गोला खसालेको रहेछ।
ओहो,
त्यो त्यसको सम्मुखमा ठ्याक्कै परेपछि त्यसले त्यो आक्रमण गर्ने नै भयो, रिसाएको बेला परिरहेको थियो, टोक्यो।
पक्कै पनि, हजुर
त्यस पछाडि झन्डै 100 मिटर जति पर गएर म ढलेछु र आमाले मलाई अब कसले भनिदियो थाहा पाएर लिएर जानुभयो।
हजुर।
एक डेढ महिना जति झन्डै गाह्रो भयो मलाई, आँखा फट्याएर यसो उज्यालो अँध्यारो हेर्नु पर्थ्यो।
भनेपछि त्यो आँखामै नानीभित्रै टोक्दियो कि बाहिर टोक्दियो?
नानाभित्र होइन, कञ्चटतिर आँखाको वरिपरि अनुहारमा कतै धेरै ठाउँ चार पाँचवटाले टोक्दाखेरि त्यस्तो भयो।
ओ ए ओके ओके, 4-5वटाले नै टोक्न भ्याइयो है।
हो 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 हो।
त्यस पछाडि तपाईँको उसमा आँखामा चाहिँ समस्या हुन थाल्यो बिस्तारै।
त्यस पछाडि आएन, त्यस पछाडि म नर्मल भएँ।
ए ओके,
लोकल ट्रिटमेन्ट के के भयो होला। अब त्यस पछाडि केटाकेटी मान्छे पछि हेर्नु गर्न थालिहालेँ, विद्यालय जान थालेँ। त्यसपछि कलेज जाँदाखेरि मात्रै दोस्रो वर्ष पढ्दाखेरि त्यो आँखामा अलि थाहा पाउने गरी कमजोरी चाहिँ फिल भयो। यद्यपि त्यो स्लो भिजन किलर भन्ने नाम रहेछ, 9-10 कक्षा पढ्दाखेरि नै थाहा अलिकति कमजोर भन्ने फिलिङ त भएको थियो मलाई, तर त्यस्तो गम्भीर रूपमा चाहिँ थिएन।
हजुर।
पछि पछि अलिक घट्दै घटेको, अलिक बढी घटेको जस्तो भयो र चस्मा लगाएपछि अलिक छिटो छिटो गयो।
ओके। भने पछाडि जसको आँखा कमजोर हो कि भनेर तपाईँ चेक गरेर चस्मा जब पावरवाला लाउनु भएपछि त्यसले चाहिँ झन् रियल ज्योति चाहिँ गुम्दै गुम्दै गयो।
हो हो हो, त्यस्तो हुँदो रहेछ हजुर।
यो चाहिँ एकदमै नयाँ कुरा थाहा भयो नि त। मान्छेले झन् आँखा ठिक होस्, आँखाको ज्योति ठिक होस् भनेर हामी चस्मा लगाउँछौँ, तपाईँलाई चाहिँ झन् त्यसले चाहिँ अर्को
हो, त्यो पावर बढाउँदै जानु पऱ्यो, पावर बढाउँदाखेरि आँखाको पावर चाहिँ घट्दै आयो। त्यो बेलामा त्यो एउटा थेरापी भन्ने हुँदो रहेछ,
आँखाको पावर चाहिँ घट्दै आयो। हजुर
लेजर थेरापी नभइकन त्यो चाहिँ जुन विषादी हुन्छ नि किराको, त्यो विषादी काट्नलाई त्यति बेला पनि एन्टिभेनम दिनु पर्थ्यो अरे।
हजुर हजुर हजुर। ए ओके ओके।
एन्टिभेनम नदिएर हामीले लोकल उपचार के गऱ्यौँ, त्यसको इफेक्ट चाहिँ पछिसम्म रह्यो र रेटिनाको सेलहरू ड्यामेज गर्दै गर्दै गयो भन्ने कुरो चाहिँ अलिक डाक्टर साहबबाट त्यो सुन्न पाउँछु म।
हजुर हजुर। त्यो चाहिँ पछि तपाईँले भनौँ न स्टडी गर्दै जाँदाखेरि चाहिँ समस्या चाहिँ त्यो चाहिँ पत्ता लगाउनु भयो।
हो हो हो, स्टडी त्यो भयो। हो हो हो, हजुर हजुर
अब तपाईँ भनौँ न पहिला नै चाहिँ जन्मजातै दृष्टिविहीन भएको भए त तपाईँलाई केही पनि दुःख हुँदैन थियो होला होइन?
हजुर।
तर जन्मिएर 25औँ वसन्तसम्म आफूले यो संसार, यति सुन्दर संसारलाई देखिसकेको मान्छेलाई एकैचोटि त्यो वज्रपात पर्दाखेरि जुन चाहिँ एउटा जवानीको टाइममा त्यो बेलाको मोमेन्ट चाहिँ कस्तो थियो हजुरलाई? त्यो एक्सेप्ट गर्न चाहिँ कतिको गाह्रो भएको थियो?
होइन, अत्यन्तै गाह्रो हुने हो। अब त्यति बेला अलिकति केही काहीँ गरी काम गरिरहेको मान्छे अकस्मात अब एका ठाउँमा बस्नुपर्ने, एउटा कालो रुममा थुनिनु पर्ने जस्तो अब हुन्छ नि त।
हजुर
हामी त अन्यल पो हुन्छौँ त।
हजुर हजुर।
अहिले पो युज टु भएर अलिकति सहज भयो, त्यति बेला त अब यो कल्पना गर्न सकिँदैन, धेरै गाह्रो हुन्छ।
भने पछाडि जे होस् आँखा गुमिसके पछाडि चाहिँ तपाईँलाई जीवनमा धेरै असहजताहरू चाहिँ आइपुग्यो।
असहज आयो मलाई पनि भयो। अब मसँग नजिक हुने मेरो परिवारसँग परिवार त्यति गाह्रो भयो, सबैलाई गाह्रो भयो नि।
तर आजको दिनसम्म आउँदाखेरि कतिको युज टु भएको छ, मतलब आफूलाई कामहरू गर्नलाई, आफू बाटोमा हिँड्नको लागि चाहिँ तपाईँलाई कतिको सहजीकरण भएको छ अहिले चाहिँ?
अब यसरी भयो, बानी पर्यो। अब त्यसलाई कसरी ट्याकल गर्ने भन्ने सोच पनि विभिन्न विकल्पहरूमा सोच्दै गइयो।
हजुर हजुर।
त्यसको परिणामस्वरूप नै म तपाईँलाई अहिले यी विभिन्न प्रविधिसँग जोडिएर लानु पर्नाको कारण पनि त्यही नै हो। हिजो बाटो काट्न अलि असहज थियो, त्यो बाटो काट्ने मेसिन आफै बनाइदिएँ मैले, आफ्नै खर्चमा बनाएर मन्त्रीजीलाई उद्घाटन गर्न लगाउनुको कारण पनि पहिलो त्यहाँ भद्रकालीको पुलको छेउमा त इन्सिडेन्ट त म भएको, म पीडित भएको, त्यहाँ म अप्ठ्यारोमा परेको हो।
हजुर। हो हो। ए ओके।
त्यस पछाडि अब म त परिहालेँ, अरू साथीहरूलाई नि यो टेक्नोलोजी चाहिँदो रहेछ भनेर भोइसेबल स्ट्रिट लाइट बनाएको मैले 2057 सालमा राजेन्द्र खरेललाई उद्घाटन गर्नु लगाएको त्यही भएर
हजुर। ए ओके। भनेपछि तपाईँले आफू समस्या भोग्नु भएपछि तपाईँले त्यो भोइस भएको स्ट्रिट लाइट बनाउनु भयो।
हो, मैले भोगेपछि हो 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 मैले बनाएको हजुर। अनि त्यस पछाडि म कन्टिन्यू वैकल्पिक टेक्नोलोजीको बारेमा जाँदै गरेको अवस्था हो र त्यसैले गर्दा अब तपाईँलाई म अलि छिटो त्यतैतिर लैजान थालेँ।
ए ओके। जस्तो अब भनेपछि समस्या आए पछाडि त्यही समस्याभित्र तपाईँले चाहिँ अवसरहरू खोज्दै जानुभयो रमेशजी, होइन त?
त्यही नै हो।
अनि त्यो बाहेकका अरू के के कुराहरूमा तपाईँले चाहिँ मतलब इन्भेन्सन गर्दै जानुभयो त?
अर्को चाहिँ के गरेँ भने त्यो अब एउटा त्यहाँ हामीसँग वेस्टको कुरो छ होइन, वेस्टलाई चाहिँ कसरी डिकम्पोज गर्ने अर्थात् त्यसलाई ब्याक्टेरियालाई खुवाएर कसरी झोल मल बनाउने भन्ने मोडेल थियो।
हजुर हजुर हजुर।
त्यो भनेको हामी कहाँ अब अहिले पनि क्राइसिस छ नि, किसानहरूले युरिया मल नपाउने, पोटासियमहरू फस्फोरसहरू नपाइरहेको अवस्था छ।
हजुर हजुर। हो हो। हजुर हजुर।
त्यसलाई हामीले हामीभित्रै भएका र मेटेरियल्सबाट, कच्चा पदार्थबाट कसरी नाइट्रोजन सहितको मल दिन सकिन्छ भन्ने कन्सेप्ट पनि त्यसैमा आधारित हो, जसले गर्दा अहिले युनेस्कोले मलाई पहिलो चरणमा फन्डिङ गर्यो, मैले सकाएँ।
हो हो।
अब त्यो हामी अहिले नगरपालिका महानगरपालिकामा पनि प्रेजेन्टेसन गरिसकेको छु मैले।
हजुर। अब तपाईँले थुप्रै मुद्दाहरू उठाउनु भएको रहेछ होइन?
हो,
मैले यहाँ पुरै तपाईँको चाहिँ प्रिन्ट आउट नै गरेर ल्याएको छु।
हामी के चाहिरहेछौँ भने बञ्चरे डाँडा भन्ने जुन उपत्यकाको अब अहिले सरकारले पाएको छ त्यो ठाउँ, अब त्यो भरिएपछि विकल्प के जाने वा अन्य पालिकाहरूले यसै गरी खुल्ला ठाउँ खोज्दै जाने हो भने हामीलाई नागरिकहरू र पालिकाहरूको बिचमा द्वन्द्व नै बढ्दै जाने देखिन्छ।
अह। हजुर हजुर। Right right.
त्यसले गर्दाखेरि हामी प्रत्येक वडामा स्थानीय स्तरमा नै व्यवस्थापन गर्ने मोडेलमा जाँदैछौँ।
ओके, भने पछाडि
यसको लागि सुन्नुहोला, यसको लागि सुन्नुहोला। अहिले गर्न खोजिएको चाहिँ के हो भने नगरपालिका मात्रै होइन, सहरी विकास मन्त्रालयको मन्त्रीज्यूसँग पनि यो डकुमेन्ट्स पुगेको छ।
ओके।
उहाँहरूको ध्यान आकर्षण भएको छ, सम्भवतः गर्नु पनि दिनुहोला। अब हामी यदि उहाँहरूले सपोर्ट गर्नुभयो भने 2 वर्षभित्रमा नागार्जुन पालिका 7 मा अलिकति जग्गा त्यहाँ छ 2-4 पनि, त्यो जग्गामा नै हामी 2 वर्षभित्रमा डाइजेस्टर बनाएर त्यसमा त्यसलाई फरक फरक हामीले र किचन घरबाट निस्कने वेस्टमा हामीले प्रयोग गर्ने सबै खालका
हजुर। ओके।
पदार्थ मिक्स भएर आउँछ अहिले, तर त्यसलाई छुट्टा छुट्टै त्यसभित्र माटोलाई चाहिने 16 17 तत्त्वमध्ये के के छन् त भनेर हामी छुट्टै छुट्टै हेर्छौँ।
ओके।
त्यो छुट्याएर हेरे पछाडि त्यसलाई मिसाएर दुई थरी मिसाएर के आउँछ, अनि सिधै जमिनमा दिँदाखेरि त्यसले घाम पानीले कति लिन सक्छ, गर्न सक्छ होइन।
ओके।
छुट्टै एउटा र सोइललाई लगेर त्यो लिक्विडमा डुबाउँदाखेरि एक खालको गेडा मल जस्तै निस्कन्छ माटो। त्यो माटोलाई नै लगेर पनि हामीले किसानलाई दिन सक्छौँ कि?
ओके, भने पछाडि जुन तपाईँहरूले जुन यो इन्सुलिन सहितको जमिन मुनिको पानीलाई चाहिँ कन्टामिनेट नहुने गरेर ब्याक्टेरिया उत्पादन गर्दै बायोग्यास र नेपालमा पाउने 30 प्रकारको बनमारा वा भनौँ न यो वनस्पतिहरूलाई अनि त्यस पछाडि किचनको वेस्टेजबाट चाहिँ जुन किसिमको नाइट्रोजन मल निकाल्ने भन्नुभएको छ होइन, जुन चाहिँ अहिले हामीले हाम्रो छिमेकी राष्ट्र भारतदेखि ल्याइरहेछौँ नि त अहिले होइन।
हो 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 नि, हो नि,
यहाँ यो उत्पादन गर्नलाई अहिले एक त यो फोहोर व्यवस्थापन गर्न पनि धेरै समस्या भइरहेछ, तर त्यसलाई मलको रूपमा प्रयोग गऱ्यो भने त्यो वेस्टेजको पनि त सही सदुपयोग त भयो नि त होइन।
हो, पक्कै पक्कै हजुर।
अब यो कुरा चाहिँ जुन तपाईँले उठान गर्नुभएको छ, यो जस्तो प्रधानमन्त्रीज्यूबाट चाहिँ यो नोटिस भइसकेको छ कि छैन, उहाँले यो कुराहरूलाई चाहिँ एक्नोलेज गर्नुभएको छ कि छैन?
अब हामी उहाँसँग सिधै भेट्न र त्यसको प्रेजेन्टेसन गर्ने अवसरको लागि भनेर उहाँको आर्थिक सल्लाहकार हुनुहुन्छ, उहाँसँग हामी पुगेका छौँ, दुई चारजना गएर भेटेका छौँ।
हजुर।
अब केही दिनपछि नै हामीले त्यो अवसर पाउँछौँ होला र अहिलेसम्मको भएका रिसर्चका फाइन्डिङहरू हामी हेर्छौँ र भोलि के गर्छौँ त्यो पनि हामीलाई बताउनेछौँ। उहाँले मौका दिनुभयो। अब त्यो काम भनेको रिसर्च नै मोटामोटी बाँकी छ अलिकति, त्यसलाई फन्डिङ भयो भने हामी 2 वर्षभित्रमा उपत्यकामा सबै ठाउँमा प्रत्येक पालिकाले नै आफ्नो व्यवस्थापन गर्न सक्ने, त्यसबाट आएको लिक्विड फर्टिलाइजरलाई सिधै पम्पको रूपमा इरिगेसन पनि र झोलमल पनि हाल्न सक्ने नि एउटा पाटो भयो।
ओके। हजुर।
अर्को चाहिँ हामी बोरामा प्याक गर्न खोज्ने दानेदार माटो, त्यो विभिन्न नाइट्रोजन सहितको कच्चा माटो, जस्तै तपाईँलाई औषधि बनाउँदाखेरि पनि हजुरलाई थाहा छ त्यो विभिन्न खालको सेतो चक्की पाइन्छ नि, त्यो भनेको माटो नै हो।
राइट राइट। हजुर हजुर। ओके। माटो नै हो।
माटो त्यसलाई मुल्तानी माटो भन्छ। त्यो माटोमा ड्रपहरू राखिएको हुन्छ, केमिकल
त्यो मुल्तानी मिट्टी त उसमा माटो त तपाईँको के भन्छ फेसहरूको लागि पनि युज हुन्छ नि त।
फ्रेस नै हुन्छ होइन।
फेस प्याकको रूपमा युज गर्छ नि मुल्तानी मिट्टी।
हो, त्यसलाई चाहिँ त्यो माटोमा चाहिँ नि तप्प तप्प एक दुई थोपा अब कति मात्रा मिलाउने हो राखेर प्याकिङ गरिएको हो, त्यो सबै माटो हो।
हजुर। अँ।
त्यस्तै प्रकारले हामीले झोल मललाई नाइट्रोजन सहितलाई पहाडबाट झिकिएको रातो पहेँलो माटोलाई दाना बनाएर पनि हामीले किसानकोमा पठाउन सक्छौँ। त्यो मोडल पनि हामी डेभलप गर्छौँ।
ओके, त्यो भयो भने त मलाई जहाँसम्म लाग्छ, किनभने नेपाल भनेको त कृषि प्रधान मुलुक हो नि त हाम्रो त होइन।
हो,
यहाँ चाहिँ तपाईँले जुन किसिमको यो नाइट्रोजन सहितको चाहिँ झोलमल उत्पादन गर्ने जुन एउटा चाहिँ भनौँ न आइडिया लिएर आउनु भएको छ, यो सफल भयो भने चाहिँ डेफिनेटली हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसबाट धेरै लाभान्वित हुनुहुनेछ।
हो हो।
मैले अगाडि तपाईँले मलाई ल्याइदिनु भएको छ, देखाउनु भएको छ होइन, यो हेर्दाखेरि कस्तो राम्रो चक्की खालमा छ अनि सुँघ्दा पनि यति मिठो स्मेल आउँछ कि अमिलो अमिलो तितौरा जस्तो फिल हुन्छ हामीलाई। यो चाहिँ खास के ल्याउनु भयो, यो प्रोडक्ट के हो, यसको विषयमा अलिकति हामीलाई जानकारी दिनुहुन्छ कि?
यो चाहिँ नि हामीले अहिले युनेस्कोले मलाई 2 वर्ष अगाडि फन्डिङ गरेको थियो।
हजुर।
त्यो चाहिँ किसानहरूले अहिले जुन अन्न गहुँ मकै जति वा विदेशबाट आयात गरेर भने दाना खुवाइरहनु भएको छ, त्यसलाई हामी 1/3% कम हुने गरी 20-25 रुपियाँ केजीमा त्यही क्वालिटीको, त्यही क्वान्टिटीको, त्यही न्युट्रिएन्ट भएको दाना बनाउन सक्छौँ।
अह। यो दाना चाहिँ स्पेसल्ली पशुहरूको लागि, पक्षीहरूको लागि।
हो, पशुहरूको लागि हो यो।
अह।
यो दाना चाहिँ हामीले झर्न लागेको रुखको पातबाट, त्यो झर्न लागेको रुखमध्ये कुन कुन रुखहरूबाट हुने हो त भनेर नार्कले आइडेन्टिफाई गरिदिएर नार्कमा त्यसको पात लगेर आइडेन्टिफाई गराउँछौँ, टेस्टिङ गर्छौँ।
ओके। ओके।
त्यस नार्क भनेको कृषि नार्क भनेको नेपाल एग्रिकल्चर रिसर्च सेन्टर, कृषि अनुसन्धान परिषद भन्ने छ खुमलटारमा, त्यहाँको ल्याबमा लगेर हामीले टेस्ट गर्छौँ र त्यो वनस्पतिलाई मा के के छ त्यो हेर्छौँ।
नार्क भनेको चाहिँ के हो फेरि, जो हाम्रो दर्शकहरू उहाँहरूलाई थाहा नहुन पनि सक्छ। ओके। हजुर हजुर। अह। अह।
त्यसमा अब कुनैमा प्रोटिन हुन्छ, कुनैमा क्याल्सियम हुन्छ, कुनैमा फस्फोरस हुन्छ।
अह।
जस्तै त्यो आँपको कोयाको भित्र सिडमा भिटामिन ए हुन्छ भनेर म आफैले रिसर्च गरेर निकालेको हो। यतापट्टि त्यो चाँपको गेडामा स्टामिना हुन्छ भनेर पनि त्यही पत्ता लागेको हो। त्यो मैले सबै गरेर गरेपछि त्यसमा हामीले दानामा त्यो मिसाएर छुट्टा छुट्टा निकाल्छौँ र दाना फेरि कार्बोहाइड्रेट युक्त मात्रै पनि निकाल्छौँ, जसलाई हामीले परालको विकल्पमा त्यो पातबाट बनाइएको पेलेट बनाइएको सस्तो पर्छ।
ओके। ए भनेपछि जस यदि घाँस छैन, पराल छैन, अरू दाना छैन भने हामीले गाई बस्तुहरूलाई चाहिँ यो दाना खुवाउन सकियो।
हो, त्यो इनफ दिन सक्छौँ, सस्तो पर्छ त्यो खुवाउने।
यो हामीले खाँदा पनि हुन्छ, यो कस्तो मिठो स्मेल आउने है।
अब यहाँले कुरो उठाइहाल्नुभयो, यो सुरुको प्रोडक्सनको टाइममा मेरो बुढी आमा हुनुहुन्छ, चित्रकुमारी दाहाल, सीता दाहाल भन्छ, नागार्जुन 7 बस्नुहुन्छ उहाँ।
अह। ओके। हजुर।
मेरो आमाले छोरालाई मद्दत गर्दै गर्नुहुन्थ्यो। त्यो स्मेल मिठो आए पछाडि सब कसैले देख्छ कि मलाई भनेर लाज मानेर मैले मुखमा हालेँ भन्नुहुन्थ्यो। अनि आमालाई एकदम मिठो लागेछ।
कस्तो स्वाद आएर आमाले यो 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 खानु हुँदाखेरि?
अनि त्यही कुरो नास्टका प्रोफेसरहरू जानुभएको थियो त्यहाँ, कास्टबाट जानुभएको, ए युनेस्कोबाट जानुभएको थियो, उहाँको अगाडि पनि त्यही कुरो आयो।
हजुर। अह
प्रोफेसरहरूले नै सर मलाई त मिठो बास्ना आयो, लाज मान्नु भने मैले भन्नुभयो उहाँले। अनि मेरो आमाले पनि जोड्नुभयो, मैले खान मैले थामेन खाएँ भन्नुभयो, मैले चाहिँ खाएको छैन।
अह अह
त्यति बेला सरहरूले पनि सबैले हामीले प्रयोग गऱ्यौँ भन्नुभएको छ। त्यो पशुहरूले पनि अथवा हाँस कुखुराहरूले पनि त्यो स्मेलले पनि हो कि क्या यति छिटो छिटो खाएको अवस्था चाहिँ छ।
त्यही त, हामीले अब यसरी सुँघ्दाखेरि पनि, मैले त्यो हेर्दाखेरि पनि एकदमै प्रेजेन्टेबल छ, अट्र्याक्टिभ छ होइन यो प्रोडक्ट।
हो हो हो
अनि त्यो यसरी सुँघ्दाखेरि पनि एकदम मिठो स्मेल के, त्यो हामीलाई टेम्प्टेड फिल गराउने के, खाउँ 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 जस्तो लाग्ने।
हो हो त्यो हो, त्यसमा हामीले इनएरोबिक मोडेलबाट बनाएको हो यो। अब यसलाई सस्तोमा निकालेर इन्डस्ट्रीमा लैजानलाई पनि मैले त्यो पशुहरूलाई रेगुलर खुवाए पछाडि उनीहरूको अब कुखुरालाई खुवाउँदा माटोमा अन्डामा पर्ने इफेक्ट होइन, बाख्रालाई खुवाउँदा पाठापाठीमा वा दुधमा, गाईबस्तुलाई खुवाउँदा दुधमा उनीहरूको हेल्थमा पर्ने इफेक्टको बारेमा हेर्न चाहिँ बाँकी।
ओके। आहा। हजुर हजुर हजुर।
मलाई त्यो करिब करिब एक वर्ष जति लाग्छ। यो अलिक खर्चिलो पनि छ, 1.5-2 करोड खर्च हुन्छ भनेर सामान्य नेपालमा जुगाउने हामीले अर्थ सल्लाहकारसँग यो लगेर देखाएका छौँ।
अह अह
अब इन्डस्ट्रीको हामी कहाँ क्राइसिसै छ। अब अलिकति युवा पलायनका कुराहरू पनि जोड्दा अलि असहज स्थिति नै छ मुलुकमा।
अह हो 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 हो।
उद्योगमा पनि के लगानी गर्ने भन्ने छ, यतापट्टि बैङ्कमा लिक्विडिटी बढेर 8-8 7-8 खरब भन्ने पनि छ। हामी नयाँ उद्योगहरू कसरी ल्याउन सकिन्छ भनेर यो दुई तिनवटा उद्योगहरूलाई एउटा बर्निङ एजेन्डाको रूपमा पिएमको लैजान्छौँ। उहाँहरूलाई पनि हुटहुटी छ, मुलुकलाई युवाहरूलाई के दिन सकिन्छ भन्ने पाटोमा उहाँहरू चिन्तित हुनुहुन्छ। त्यो एक खालको ग्याप चाहिँ छ। अब उहाँहरूलाई छिटै हामी भेटेर 4-5वटा एजेन्डाहरू प्रपरली लगाउनेमा तयारी पनि गरिरहेको छौँ।
हो, त्यसको तयारीमा तपाईँ हुनुहुन्छ।
हो,
ओके रमेशजी, अहिले हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेक पछाडि हामी फेरि कुरालाई कन्टिन्युटी गर्नेछौँ, हुन्छ?
हस्, धन्यवाद।
ओके, सो आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ रमेशजी। हामी एकैछिनमा आउनेछौँ। अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेरिरहनु भएको छ र चिया गफको साथमा म सुषमा लामा छु र आज हामीसँग हुनुहुन्छ Nepal science and technology research सेन्टरका अध्यक्ष तथा रिसर्चर हुनुहुन्छ रमेश प्रसाद दाहालज्यू। रमेशजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
ओके, चिया पनि सकाउनु भयो है गफ गर्दा गर्दै। अब जस्तो तपाईँले कति राम्रो राम्रो कुराहरू ल्याउनु भएको छ कि होइन, जस्तो तपाईँले अहिले यो दानाकै कुरा गर्नुभयो होइन, यो लगायत अन्य कुन कुरामा तपाईँ चाहिँ जस भनौँ न सरकार पक्षबाट पनि यो कुराको चाहिँ एउटा उहाँले पनि यसलाई चाहिँ एक्नोलेज गरिदिनुहोस्, यो सहकार्यमा चाहिँ उहाँहरू पनि अगाडि बढिदिनुहोस् भन्ने जस्तो लाग्छ। अर्को कुन छ मुद्दा तपाईँले उठाउनु भएको?
अब अर्को एजेन्डा चाहिँ हेर्नुहोस् है, अब हामी कृषि प्रधान मुलुक नै हौँ।
हजुर।
अब यहाँका कृषि उत्पादनले बजार नपाएका समस्या, कृषि बजार नपाएको एउटा किसानले उत्पादन गर्न नसकेको, एउटा सिँचाइ नभएको, एउटा तेस्रो मुलुकबाट अर्थात् छिमेकी मुलुकबाट सस्तोमा कृषि उत्पादन आएर हामीलाई कृषकहरूलाई सर्भाइभ हुन नसकेको अवस्था, यी विभिन्न पाटोलाई हामीले केलाउनु पर्ने छ।
हजुर।
एउटा दूरदराजमा बस्ने किसानहरूले कृषि उत्पादनलाई बजारमा लानलाई नसक्ने, त्यहाँको इन्फ्रास्ट्रक्चर नभएको, बाटो पनि नभएको, वा किसान आफैले उत्पादन गर्ने कि बजारमा जाने भन्ने समस्या पनि छ। अहिले त्यसलाई हल गर्नलाई कसरी सकिन्छ त भन्ने पाटोबाट मैले अहिले योजना आयोगमा कृषिमा आत्मनिर्भरता र इन्टरनल टुरिज्म एकैसाथ जान पाएदेखि सोल्युसन निस्कन्छ भन्ने खालको पेपर प्रेजेन्ट गरेको छु।
हजुर।
अब त्यसको बारेमा चाहिँ कस्तो छ भने म तपाईँलाई बताउँ। हामीले कृषकहरूको सहजीकरणका लागि आखिर सबै हामी कृषककै छोराछोरी हौँ ले गर्दा जागिर खाएका सशस्त्र जनपत्र नेपाल आर्मीमा 20 वर्ष जति सरकारलाई प्रशस्त के अरे उहाँहरूले योगदान पुर्याइसके पछाडि जुन जागिरबाट अवधि मोर देन 20 वर्ष नआएपछि उहाँहरूले प्रायः छोड्नुहुन्छ, अवकाश त लिनुहुन्न, तर उहाँको ऐच्छिक शैक्षिक स्वैच्छिक अवकाश चाहिँ हुनसक्छ र स्वैच्छिक रूपमा जान नचाहँदै पनि उहाँहरूलाई एउटा अपर्च्युनिटी चाहिँ के दिने भने हाम्रो 753 पालिकामा 6743 वडा रहेछन्।
हो हो। योगदान पुर्याउनु भएका, अवकाश पाउनुहुन्छ नि उहाँहरूले। ओके।
ती वडामा नै कोटा निर्धारण गरेर लगभग 7000 जति सेक्युरिटी फोर्सेसलाई योजना आयोगको एकजना सदस्यले भन्नुभएको छ, कृषि फौज नाम राखौँ भन्नुभएको छ।
ए, नामै कृषि फौज।
कृषि फौज राख्यौँ भने उहाँहरूले बन्दुक होइन कुटो कोदालो बोकेर आफ्नो वडा र फ्यामिलीसँग बसेर आफ्नो फ्यामिलीमा जुन वडामा उहाँको प्रतिनिधित्व सरकारसँग छ अथवा आफ्नो घरमा बसेर होइन 10 वर्ष सेवा अवधि उहाँको हुन्छ, 30 वर्ष उहाँहरूले जारी खाने अवधि नै हुन्छ।
अह। अब चाहिँ कुटो कोदालो उठाउनुहुन्छ। अह। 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 अह।
त्यो घरैमा 10 वर्ष बसेर तलब खाएर त्यो जुन उहाँले पाउने अधिकार पनि भयो, परिवारसँग बसेर ती एउटा आफ्नो वडामा बस्ने किसानहरूले गरेको उत्पादनलाई बजारीकरण गरिदिने।
अह। अब यसमा एकछिन है, मैले बिचमा अह अह।
एकछिन अझ मैले क्लियर गर्छु। बजारीकरण गरिदिने भनेको हरियो सागपात छ नि, एक वडाले अर्को वडालाई वाके टवाकेबाट भन्छ, हामी कन्ट्याक्ट गर्छौँ, हामीसँग यो यो छ भन्न सक्ने भयौँ होइन।
अह अह। अह अह।
पल्लो वडामा अर्को साथी हुन्छ, कन्ट्याक्ट गर्न पाइयो।
हजुर।
अब त्यसमा पनि फेरि स्टोरेज गर्न सक्ने खालको दालहन विभिन्न खालको अलि स्टोरेज गर्न छ भने एउटा प्रदेशमा अथवा 7वटा प्रदेशमा त्यो ऐन गठन गरेर सातै प्रदेश मार्फत परिचालन हुने गरी र प्रदेशले त्यो अब अरू दाल गेडागुडी भने एक नम्बर प्रदेशले 7 नम्बर प्रदेशमा पनि उत्पादन पठाउन सक्ने गरी त्यो चाहिँ अब भोलि निजी स्तरका उद्यमीले पनि त्यही कृषि फौज मार्फत नै हामीसँग तपाईँसँग के छ, हामीलाई यो यो चाहिएको छ भनेर भन्न सक्ने, ढुवानी चाहिँ अब ओहोरदोहोर गर्दाखेरि ढुवानीको म यहाँसम्म ल्याइदिन्छु तपाईँ यसो लिन आउनुहोस् भन्ने सक्ने त्यो खालको क्याटेगोरीमा हामीले त्यो एउटा सञ्चालन विधिहरू तयार गर्दैछौँ, त्यो लेखेका पनि छौँ, त्यो गर्छौँ।
अह। अह। अह।
र त्यसैसँग जोडेर म अर्को बताइहालौँ, इन्टरनेसनल टुरिज्म चाहिँ कसरी लान्छ भन्नु होला।
हजुर हजुर।
त्यसमा हामीले अहिले 34 जिल्लामा विगतको भन्दा पपुलेसन घटेको कुरो छ, 1-1.5 लाख पपुलेसन घट्यो भन्ने छ।
ओके। अह।
घट्नुको कारण हामीलाई अब कतिपय शिक्षा आर्जन गर्नलाई गाउँ छोड्नुपर्ने अवस्था छ, कतिपय अब रोजगारको लागि विदेश जानुपर्ने अवस्था छ भने अब फ्यामिलीहरू त्यहाँ बस्न नसकेको, विद्यालय नभएको, ज्येष्ठ नागरिकका उपचार गर्ने क्रम भनेका काठमाडौँ केन्द्रित हुनु परेको, यसलाई अलिकति माथि राखेर कम्ती पनि आय आर्जन भइदियो भने उहाँहरू कृषि उत्पादन त हुन्छ नै, कम्ती पनि हामी पनि 77 जिल्ला आम नेपालीले टेक्न पाए हुन्थ्यो भन्ने छ नि म्याम।
अह। सही। अह। हजुर हजुर। हजुर हजुर हजुर।
हो, त्यसैलाई क्यास गर्नलाई खोजियो।
हजुर।
यसको अर्थ हामी जो ठाउँमा पालिकामा बस्छौँ त्यो पालिकाले हामीलाई टुरिज्मको लागि आइडी कार्ड बनाउँछ। त्यो आइडी कार्डको माताहतमा जस्तै रसुवामा यहाँ हामीले जानु मन लाग्यो भने रसुवाले हामीलाई 7 दिनमा एक दिन काठमाडौँमा गाडी लिन आइदियो भने हामी गएर 20 दिनसम्म बसेर आफ्नो साहित्य कला के छ अनुसन्धान गर्ने पायौँ, वर्षमा एकचोटि जान पाउने होइन।
अह। हजुर।
रसुवाको वेबसाइटमा हामीले यो महिनामा हामी आउँछौँ भनेर अग्रिम बुकिङ गर्न पाउने त्यो प्रावधानसहित हामी त्यो ठाउँमा 20 दिन अथवा त्यहाँ कटेज पनि होस्, सस्तै होस्, बस्न खानलाई 100 पऱ्यो भने बरु त्यहाँ उहाँहरूलाई टिप्स दिने, उहाँहरूले आफ्नो कल्चर पनि सो गर्न पाउनुहुन्छ।
अह। हजुर।
आन्तरिक होइन, हाम्रो कल्चर छ नि त विभिन्न खालको, हो त्यो कल्चरलाई सो गर्न पाउने, साहित्य कला हेर्न पाउने।
हो हो हो।
एउटा छोरी मान्छेले काठमाडौँबाट रसुवामा गएर 20 दिनसम्म बसेर आफ्नो एउटा अनुसन्धान भनौँ, साहित्य भनौँ, जे लेख्नुपर्ने हो, जे अनुसार घुम्नुपर्ने हो, त्यो सुरक्षितसँग गर्न पर्ने वातावरण क्रिएट गर्ने गरी तय गरिएको छ।
ओके, अब यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ मैले हजुरलाई के प्रश्न गर्न चाहेँ भन्दाखेरि जुन अघि कृषिको कुरा गर्नुभएको थियो, कृषि फौजको कुरा गर्नुभएको थियो होइन, अब त्यो त अरू प्रदेशमा त ठिक होला, जुन अब अहिले यो काठमाडौँ छौँ नि हामी, यो प्रदेश नम्बर 3 मा हामी छौँ होइन, अब यहाँ त कृषिको लागि त धेरै कम जग्गा मात्रै बचेका छन् कि रमेशजी होइन, धेरै, किनभने धेरै ठाउँमा उब्जनी हुने ठाउँमा त अहिले घरहरू उम्रिसकेका छ नि त।
हो हो
अब जुन प्रोजेक्ट अहिले तपाईँले ल्याइरहनु भएको छ कृषि फौजहरू, यो काठमाडौँ नजिकतिर चाहिँ कतिको त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ सहजीकरण हुन्छ जस्तो लाग्छ, किनकि उत्पादन गर्नलाई त्यति धेरै जग्गाहरू खाली नै छैनन् कि अहिले।
मान्नुहोस् न, जग्गा छैन भने हामीलाई तपाईँले काउली उत्पादन गर्नुभएको छ अर्ग्यानिक, अब म मेरो घरमा बसिरहेको छु, मैले मेरो कृषि फौजलाई भने कि मलाई कृषि मेरो पसल छ मान्नुहोस्, मलाई चाहिँ अर्ग्यानिक काउली चाहियो, कोसँग कन्ट्याक्टमा छ भनेपछि उसले उहाँले चाहिँ ग्राहक खोज्ने काम गर्नुहुन्छ नि।
अह। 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 हजुर।
काठमाडौँमा त यो त भनेको हामीले खपत गर्ने ठाउँ हो नि, यहाँ खपत मान्छेले के छ भने मैले के चिज खोजिरहेको छु, कुन चिजमा पाइरहेको छु त्यो थाहै छैन।
अह। हजुर हजुर। छैन, राइट।
हजुरलाई थाहा छ कि छैन, अहिले यो 5 खालमा किसानहरूले उत्पादन गर्नुहुन्छ, तर उत्पादन गर्नुहुन्छ उहाँहरूले बजारमा ल्याउन सक्नुहुन्न।
हजुर। त्यही भएर त कति कुराहरू त्यहीँ खेर गइरहेछ नि त।
यहाँबाट अहिले के भइरहेछ भने उहाँहरू कालीमाटीमा एउटा अब के भनौँ अहिले उहाँहरूलाई नामै नराखौँ, व्यापारी साथीहरू भनौँ, उहाँहरू जानुहुन्छ बेलुका 8 बजे 9 बजेपछि जानुहुन्छ अरे।
अह। एउटा व्यापारी साथीहरू। अह।
अनि लो हतार भयो, तेरो तरकारी बिकेको छैन, मैले यस्तो यस्तो गरेर भएर जसरी ल्याइदिएको हिजोभन्दा 5 रुपियाँ घट्यो भन्नुहुन्छ अरे।
ए।
उहाँहरूले अब भोलिपल्ट उहाँहरूले टिपेर राखिदिनुहुन्छ, यहाँ किन्न यहाँ व्यापार चाहिँ हुन्छ अरे 10-11 बजे नै, तर उहाँहरूलाई सकेसम्म घट्यो है भनेर 2-4 केजी अलिक बढी अप्ठ्यारो पारेर लिदिएर भए पनि ल्याउने भनेर किसानहरूको असाध्यै मर्कामा छन्।
अह। हजुर। अह। हो, यो चाहिँ मैले नि देखेको होइन।
त्यसमा हो
जस्तो अब हामी कहिलेकाहीँ बाहिरतिर ट्राभल गर्दाखेरि नै हामी के देख्छौँ, हामी बाहिरतिर निस्किँदाखेरि भन्दाखेरि त्यहाँ चाहिँ जाने पुरै डल्लै तपाईँको त्यो हुन्छ नि बारी नै किनिदिने, तर किसानहरूले जसले दुःख गर्नु भएको छ, जसले मेहनत गर्नु भएको छ, रगत पसिना चुहाउनु भएको छ, उहाँहरूले चाहिँ कम पैसा पाउने होइन, तर मार्केटमा उहाँहरूको फेरि उहाँहरूले महँगोमा बेचिरहनु भएको छ कि।
हो हो बस
अब यो मारमा त किसानहरू परिरहेछ नि त, उहाँहरूको लागि त एउटा उत्साहमूलक त भएको छैन नि त। दुःख गर्यो गर्यो, फाइदा खाने बेलामा चाहिँ अरू साथीहरूले खाइदिइरहँदाखेरि एउटा अलिकति सही ढङ्गको चाहिँ एउटा भनौँ न त्यो नियम नभएको हो कि, एउटा कानुन नबन्या हो कि?
हो। त्यसले गर्दाखेरि किसान र हाम्रो बिचमा रिलेसन यदि इन्सेन्टिभ दिने हो भने होइन, जस्तै अहिले हुम्लाको सिमीलाई हामी यहाँ 300 तिर्छौँ, त्यो हुम्लाका किसानले 100 पनि पाउँछ भनेर मलाई थाहा छैन।
हजुर। अह। त्यही त मैले त्यही भन्न खोजेको।
त्यसमा यो ग्यापलाई चाहिँ अब यो मैले भने नि कृषि फौज अन्तर्गत प्रदेश सञ्चालन गर्दा उहाँले ढुवानी गरिदिनुहुन्छ, त्यो ढुवानी गर्दै बापत चार्ज भयो 20 रुपियाँ हामीसँग प्रति केजी लिनु होला, तर त्यो किसान र हाम्रो बिचमा त्यो सम्बन्ध रहोस् भन्ने एङ्गलबाट लेखिएको छ।
अह। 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 अह।
त्यो बिचमा बस्नेहरूले पनि उत्पादन गर्न थाल्नुहुन्छ। यो अहिले चाहिँ बिचमा बसेर पनि कमाउन सकिने, जसरी पनि उतापट्टि उत्पादकलाई पनि मार पार्ने, हामीलाई पनि मार पार्ने, त्यसलाई चाहिँ हटाउन खोजिएको अवस्था यो नीतिभित्र पर्छ।
अह।
यो योजना आयोगमा अलिक योजना आयोगमा छ।
तपाईँको नीतिभित्र चाहिँ पर्छ। अह, ओके। अनि अर्को कुरा मैले सुनेको, जस्तो तपाईँले चाहिँ भनौँ न संसारकै अग्लो गौतम बुद्धको मूर्ति पनि निर्माण गर्ने भन्ने त्यो एउटा प्रोजेक्टमा पनि तपाईँ हिँडिरहनु भएको छ, यो यसको विषयमा अलिकति खुलाइदिनु न, यो के हो?
यो पनि हामी बुद्ध जन्मिएका मुलुकको नागरिक भएको हुनाले बुद्धप्रति हाम्रो सम्मान सद्भाव छ होइन।
अह।
2500 2600 वर्ष अघिदेखिको इतिहास भएको हुनाले मैले जगमान गुरुङसँग बुझ्दाखेरि पत्थर मूर्ति नेपालमा जम्मा 7-9 फिटको मात्रै स्वयम्भूको हाइटमा छ भन्ने भयो।
उहुँ।
त्यहाँ जङ्गल सर्वेक्षण गर्दाखेरि ढुङ्गा भेट्यो 42 फिटको, त्यसलाई पनि हामी एउटा इतिहास बनाउँ न त भनेर नगरपालिकामा आवेदन गरिसके पछाडि त्यहाँ मैले 4-5 रोपनी जग्गा पाएको छु। एउटा हाइटमा डाँडामा छ, गुरुङ डाँडा भन्ने ठाउँमा, नागार्जुन 7मा है, गोतामा धोकमा छ त्यो।
उहुँ, उहुँ, उहुँ। उहुँ।
त्यो गर्दै गर्दा त्यो ढुङ्गालाई हामीले 25-30 फिटको अग्लो बनायो भने एउटा इतिहास बन्छ। हामी आन्तरिक पर्यटनलाई प्रमोसन गर्न एउटा लागेका छौँ।
अह। हजुर, हजुर। अह।
अब हामी कहाँ ढुङ्गा भेटिएला, अर्को ठाउँमा केही भेटिएला, मठ मन्दिरहरू प्रशस्तै त्यो मूर्ति बनाउनु मिल्ने जम्मा होइन 5 फिट चौडा, 3 फिट मोटो र 42 फिट लामो भेटिएको छ।
ढुङ्गा भन्नाले तपाईँले के के ढुङ्गा भेटेँ भन्नुभएको थियो नि? ए ओके। अह।
त्यसमा उभिएको मैत्रेय बुद्धको मूर्ति बन्दो रहेछ भने
जस त्यो चाहिँ तपाईँले भनौँ न तपाईँको आफ्नो रिसर्चको बेलामा जाने बेलामा त्यो पत्ता लगाउनु भयो।
त्यो ढुङ्गा हो, त्यो ढुङ्गा त्यहाँ छ होइन भयो, त्यो पुरिएर बसेको ढुङ्गालाई हामीले निकालेका छौँ।
ए अह।
अब अलिकति 600-700 मिटर लैजानु छ, त्यसलाई नेपाल आर्मीलाई पनि हामीले सहयोगसहित प्रस्ताव गरेका छौँ होइन।
ओके। हजुर।
अब मन्त्रालयमा पनि अहिले यसपालि 90 लाख गएको छ। 90 लाखमा हामीलाई त्यहाँ कम्पाउन्ड लगाउने भनेर नगरपालिकाले भर्खरै टेन्डर आह्वान गरिकन सकिएको छ।
अह। ओके।
अब मूर्ति एक साइडबाट बन्ला, हामीले निजी स्तरबाट तपाईँ हजुरले पनि व्यक्तिगत रूपमा केही सपोर्ट गराउनु, एउटा इतिहास बन्ने कुरो शिलालेखमा लेखिन्छ, कसले कति कहाँ सहयोग गर्नु, त्यो पनि गर्नको लागि पनि एउटा मौका हो।
अह। उहुँ,
ढुङ्गा हामी कहाँ लघुत्तम हुन नि यति खालको लामो ढुङ्गा नेपालभरि छैन पनि।
अह।
त्यसले गर्दाखेरि बुद्धको मूर्ति चाहिँ हामीले यस अर्थमा आन्तरिक पर्यटन अन्तर्गत गर्ने गरी त्यसलाई अगाडि बढाउँदैछौँ। अब सहयोग जुटाउँदैछौँ, व्यक्तिगत रूपमा पनि सहयोग गर्नहरूलाई त्यो एक खालको हामी अनुरोध पनि गर्छौँ, सहयोगको लागि याचना पनि गरिराखेका छौँ।
उहुँ, उहुँ,
त्यो वातावरण बनिदियो भने एउटा साँच्चै भन्नुपर्दा बुद्धको प्रतीकको रूपमा हामी त्यसलाई सम्मानका साथ त्यो डाँडामा उभ्याउने हाम्रो नीति छ।
उहुँ। अर्को पनि रमेशजी, तपाईँले एउटा अर्को मुद्दा पनि उठाउनु भएको छ एयर पोल्युसन कन्ट्रोल गर्ने डिभाइसको विषयमा। यो एयर पल्युसन कन्ट्रोल डिभाइस भनेको के हो होइन, र यसको अपोजिट डिरेक्सनबाट आउने पोल्युटेड एयरलाई चाहिँ खेर जानको लागि चाहिँ तपाईँले त्यो केराको बोटको चाहिँ युटिलाइज गर्छु भन्नुभएको छ। एक्चुली यो चाहिँ के हो, यो विषयमा अलिकति खुलाइदिनु न।
यो चाहिँ के हो भने अब आजभोलि यदि पानी पऱ्यो परेन भने हामी त्यहाँ पोल्युटेड एयर धेरै हुने, धुवाँ धुलो पार्टिकल म्याटर्सहरू 2.5 र 2.10 भन्ने जुन हामीले आँखाले नदेख्नेलाई 2.5 त्यो डस्ट भनिन्छ, त्यो सिधै फोक्सोमा जान्छ कि है।
अह। हजुर हजुर। ओके। हजुर।
अनि त्यसलाई चाहिँ नि हामीले अब नाकबाट सिधै जानुभन्दा अगाडि कम्ती पनि त्यसलाई अपोजिट डिरेक्सनबाट भनेको भेहिकल्स भन्छ नि, गाडीको हुडमा राख्ने, अनि अपोजिट डिरेक्सनबाट आएको त्यो एयर पोल्युटेड एयरलाई ट्र्याप गरेर हामीले त्यो लिक्विडमा ठोक्काउँछौँ।
हजुर। उहुँ, उहुँ,
त्यहाँ त विभिन्न विभिन्न खालका केमिकलहरू, अर्ग्यानिक केमिकलहरू राखेर त्यो हावालाई त्यो घोलमा चाहिँ नि मिक्स गरेर बाहिर निकाल्छौँ। त्यसबाट अलिकति प्युरिफाई हुन्छ, डस्टहरू त्यसमा सटल डाउन हुन्छ भन्ने खालको नीति अन्तर्गत केही काम गर्न बाँकी छ।
उहुँ। हजुर। उहुँ।
त्यसलाई हामीले अपोजिट डिरेक्सनमा एयर पोल्युसन डस्टलाई चाहिँ गर्छौँ। अब त्यसमा भोलि भेहिकल्सबाट निस्किएका धुवाँ धुलोलाई पनि त्यसले अब नाइट्रोजन डाइअक्साइडलाई नाइट्रिक एसिडमा हुन्छ, त्यो चाहिँ लिक्विडले एसिड बनाउँछ र सटडाउन गर्छ।
त्यो जुन त्यो केराको अह। अह।
यसरी हामी त्यो मोडलबाट अगाडि बढिरहेको अवस्था हो।
त्यही त, त्यो केराको बोटले चाहिँ कतिको सपोर्ट गर्ने?
त्यो केराको बोटबाट आउने एक खालको जुस हुन्छ, त्यो जुस अलिक बाक्लो अलिक च्यापच्याप लाग्ने खालको हुन्छ सिधै भाषामा भन्नुपर्दा हो।
ओके। अँ
त्यसलाई हामीले सङ्कलन गरेर त्यो पनि किसानले पनि भोलि केराको बोटलाई बिक्री गर्न पाउने अवस्था नै आउन सक्ला।
हो हो हो, राइट।
हामीले विविध सोचबाट गर्छौँ, त्यो किसानलाई पनि अलिक बेनिफिट होस्, यतापट्टि हामीलाई यतापट्टि त्यो पार्टिकल डस्टहरूलाई पनि कलेक्सन गर्नलाई अलिक सहज होस् भनेर हामी प्र्याक्टिकल्ली आइराखेको अवस्था छ।
अँ
तर यसको फाइन्डिङ रिजल्ट त अझै बाँकी छ।
ओके।
यहाँ चाहिँ हामी यो गर्दैछौँ भनेर सूचना दिनु पनि पर्छ कि भन्ने सोचबाट प्रस्ताव गरियो
त्यो प्रस्ताव गरे। यो पनि जे होस् तपाईँले झन्डै तपाईँको 13वटा बुँदा चाहिँ तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ पठाउनु भएको छ होइन, आफ्नो एउटा।
हो। एउटा पिस्टन पम्प भन्ने छ त्यहाँ। त्यो पिस्टन पम्प भनेको चाहिँ 2080 सालमा जापानले एउटा आश्चर्य मानेको थियो।
हजुर हजुर।
यो चाहिँ जापान जस्तो मुलुकलाई चाहिने प्रविधि भनिएको थियो। यो चल्यो भने हामीले नेपालको अधिकांश पहाडमा पानीलाई निःशुल्क पठाउन सक्ने अवस्था छ। यो अलिक खर्चिलो पनि छ, यो डेमो गर्ने पनि 2-3 करोड त हामीलाई लाग्छ नै।
ओके। अँ
तर त्यो एकचोटि चलेपछि कहिले बन्द हुँदैन।
हजुर हजुर। ए ओके ओके।
यसमा विद्युत पनि चाहिँदैन, फ्युल पनि चाहिँदैन।
अँ अँ
त्यो मेकानिकली प्रोसेसिङ गरेर बनाउने नै अत्यन्त सेन्सिटिभ र खर्चिलो।
अँ
यदि सहिलो थियो भने त अन्य मुलुकले बनाइ पनि सक्थ्यो होला होइन।
बनाइहाल्थ्यो, राइट।
त्यस कारण यो अलिक सेन्सिटिभ र खर्चिलो भएको हुनाले यदि प्रधानमन्त्री यसमा लाग्दिनु भयो भने 2-3 करोड भन्ने ठुलो कुरो होइन।
अँ
हामी यहाँ होइन, हेलम्बुमा गर्छौँ।
हेलम्बुमा। अँ
हो, हेलम्बुमा होइन, त्यो प्रपर त्यो टेक्नोलोजी बनाउने ठाउँ पनि त्यहीँ रहेछ। त्यहाँको पालिका प्रमुखले पनि रमेशजी म पनि फन्डिङ गर्छु भन्नुभएको छ। र त्यो सम्भवतः मेलन्ची खानेपानी यहाँ आउँदै गर्दा म हेडोको सर्वेक्षण गर्न पनि पुगेको थिएँ।
ओके।
त्यो पानीलाई रेगुलर बर्सातमा ल्याउने मोडल पनि त्यहाँ फिट गरेँ र त्यो पानीलाई चाहिँ फिर्ता गराएर पहाडमै पठाउन सक्यो भने भोलि हिउँको पानी पनि त्यही पठाउन सकिएला, स्टोरेज गर्न सकिएला।
हजुर हजुर। अँ
यो कन्सेप्टको साथमा 2-5 करोड खर्च गर्नु पायो भने त्यसले मुलुकलाई एउटा छुट्टै छलाङ दिन्छ भन्ने चाहिँ म कन्क्लुजनमा पुगेको छु।
सो आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ रमेशजी। हामी एकैछिनमा आउनेछौँ। अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेरिरहनु भएको छ र चिया गफको साथमा म सुषमा लामा छु र आज हामीसँग हुनुहुन्छ Nepal science and technology research सेन्टरका अध्यक्ष तथा रिसर्चर हुनुहुन्छ रमेश प्रसाद दाहालज्यू। रमेशजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
अब अर्को कुरा नि तपाईँले उठाउनु भएको छ, उठान गर्नुभएको छ, यो पानी अम्ला जुन चाहिँ अहिले भनौँ न त्यो पनि मैले नि सुन्दाखेरि चाहिँ कता मैले पनि खाएँ। त्यो खाँदाखेरि फर्स्टमा त के हो के त्यो चबाउँदाखेरि त पुरै हुन्छ नि तपाईँको त्यो पानी नै पानीको डल्लो चुपाएको जस्तो फिल भयो क्या फर्स्ट टाइम होइन। तर खाँदै जाँदाखेरि चाहिँ त्यसको स्वाद चाहिँ आउँदो रहेछ। हामीले चाहिँ पानी अमलाको जुन त्यो पत्ता हुन्छ नि त्यो चाहिँ एकदमै त्यो बुकेहरूमा सजाउनको लागि, घरमा सजाउनको लागि, पूजापाठमा चाहिँ त्यो प्रयोग गरी पनि राखेका हुन्छौँ होइन।
हो हो हो।
तर पानी अमलालाई चाहिँ कसरी एउटा चाहिँ भनौँ न औषधिको रूपमा चाहिँ त्यसलाई निकाल्न सकिन्छ भन्ने के के प्रावधान चाहिँ तपाईँले अपनाउन खोज्नु भएको छ त्यो पानी अमलालाई?
यसमा यस्तो भयो। अब प्रकाश राज रेग्मी डाक्टर साहब हुनुहुन्छ, वीर हस्पिटलमा कार्डियोलोजिस्ट हुनुहुन्छ।
हजुर।
उहाँले मलाई झन्डै 10 वर्ष अगाडि, अझ बढी अगाडि उहाँले ल हामी अब यो किचना कोलनदेखि सगरमाथाको बेससम्म पुग्ने भयौँ रमेशजी, एन्टी स्मोकिङमा केही मोडल छ भने भन्नुभयो मलाई।
ओके।
अनि मैले पनि अब त्यो केही मोडल त लानुपर्ने थियो। त्यही अन्तर्गत मैले अलि विगतमा केटाकेटीमा पनि त्यो बोट उखल्ने चान्ने गरेको थिएँ, त्यसको प्रयोगको बारेमा काहीँ गरेको थिइनँ।
हजुर।
अनि मैले मोर त्यो स्मोकरहरूलाई लगेर खुवाइसके पछाडि उहाँहरूले 4-5 मात्रा खाइसके पछाडि चक्कर लाग्यो भन्नुभयो।
के के खानुभयो पछाडि?
त्यो चुरोट जो बढी चुरोट खाने स्मोकर हुनुहुन्थ्यो उहाँहरूलाई त मैले त्यो पानी अमलाको चाना खुवाएँ कि, बुझ्नुभयो नि।
हो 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 हो। ए ओके। हजुर हजुर।
त्यो पानी अमला रेगुलर 5 दिनपछि खाएपछि यसले चुरोट खानु मन लाग्दैन भनेर उहाँहरूलाई अर्ली ट्रेनिङ दिएर मैले खुवाएँ।
अँ हजुर
त्यो खुवाइसकेपछि उहाँहरूलाई हल्का चक्कर लाग्न थाल्यो। चक्कर लागेको पछाडि मैले त्यो अब प्रविधि त्यो जुन फ्रुट छ नि त्यसलाई मैले वनस्पति विभागमा लगेर टेस्ट गराएँ र 2 महिनापछि टेस्ट गर्दाखेरि त्यहाँ चाहिँ हाइली टक्सिन भेटियो।
हजुर हजुर।
जो हामीले नर्मल्ली हिजो पनि खाइराखेका थियौँ त्यसमा टक्सिन भेटियो होइन।
ए ओके। हजुर हजुर। ओके।
त्यो टक्सिन भेटिसके पछाडि अब चारवटा मुसामध्ये 2वटा मुसा मऱ्यो, अझ मर्दैछ भने पछाडि टक्सिन भेटेपछि त्यो त मानिसले युज गर्नु भएन, रेगुलर युज गर्नु भएन।
अँ
हो, हामीले फाटाफुट्टा अलिअलि खायौँ, खासै इफेक्ट देखिएन।
भनेपछि त्यो पानी अम्ला रेगुलर खानु हुँदैन?
त रेगुलर खाइदियो भने चाहिँ त्यसमा हाइली टक्सिन भएको हुनाले हामीले त्यहाँ चाहिँ मुसा मऱ्यो भनेपछि त्यो अनि अब टक्सिन अब एन्टी स्मोकिङमा भन्दा पनि यो चाहिँ नि के अरे हामीले पेस्टिसाइडको रूपमा, अर्ग्यानिक पेस्टिसाइडको रूपमा अगाडि बढाउन सकिन्छ कि भनेर मैले नार्कमा लगेर त्यसको एक्सट्र्याक्ट भन्छ जुसहरू लगेर मैले त्यहाँ गएर हेर्दाखेरि त्यो आलुमा यसमा त्यो बटरफ्लाई फ्लाइ एगहरू त्यो विभिन्न विभिन्न लार्वाहरूलाई मार्न सकिएको अवस्था चाहिँ थियो।
पेस्टिसाइड्सको रूपमा चाहिँ अह लार्भाहरू।
र
ओहो, भनेपछि एउटा कुरा मैले हजुरलाई बिचमा रोकेँ, यो पानी अम्ला चाहिँ एकदमै के अरे औषधि हो है, जडीबुटी हो भने धेरै मान्छेहरूमा चाहिँ त्यसो भए यो रङ कन्सेप्ट रहेछ।
रङ कन्सेप्ट यो हुँदैन।
मैले भने नि, मैले पनि खाएँ, तर मैले त एउटा मात्रै खाएँ, त्यस पछाडि चाहिँ किन किन मलाई त्यो त्यस्तो खान मन लागेन होइन। अनि अरूले जसले ल्याउनु भएको थियो उहाँले के भन्नुभयो भने यो चाहिँ एकदमै हेल्थको लागि राम्रो, हामी त पहिला पहिला गाउँ के अरे गाउँतिर त जङ्गलमा जाँदाखेरि त्यो पानी अम्ला चाहिँ यसरी खाइदिन्थ्यौँ भन्नुभयो कि। भने पछाडि यो चाहिँ एज अ पोइजनको रूपमा टक्सिक उसको टक्सिनको रूपमा चाहिँ प्रयोग गरिन्छ न कि अह
दुईवटा कुरो हुन्छ यसमा। यो पानी अमला भनेको कुनै किसानले प्रडक्सन गरेको पनि होइन र आज रोप्यो र होइन यति रोप्यो त्यसपछि 2 महिना 3 महिना पछाडि निकाल्यो भन्ने होइन।
यो जङ्गलमा आफै आउने हो होइन?
अनि त्यो पानी अमला चाहिँ रेगुलर कोही 2-4 वर्षदेखि बसेको हुन्छ, कोही चाहिँ 1-1.5 महिनामा बसिरहेको हुन्छ भने भर्खरको कलिलोलाई चाहिँ हामीले सेतो खालको देख्छौँ, अलिकति अलि 2-4 1 6 महिना 8 महिना भएकोलाई अलिकति छिपिएको देखिन्छ।
हजुर, हो हो हो, हजुर
त्योभन्दा मोर बढी छिपिएको चाहिँ पहेँलो निलो खालको हुन्छ, त्यो चाहिँ बढी पोइजनेबल हो।
हजुर। भने पछाडि यसलाई जे होस् अब हामीले एकदम औषधि मात्रै भने चाहिँ प्रयोग गर्न सकिएन जुन तपाईँहरूको साइन्सले।
अनि कलिलो खालकोलाई औषधि हामीले अब पोजिटिभ थिङ्किङ पनि हुन्छ नि त्यो खालको, मैले औषधि खाइरहेको छु भनेपछि मलाई ठिक पनि हुनसक्छ, तर यो बढी खालको छिपिएको खालकोलाई चाहिँ हामीले अलिकति अब त्यसलाई स्टडी अझ प्रपर गर्न सकेनौँ होइन।
अँ हो अह
यो खास अब अलि छिपिएको छिपिएको लगेर टक्सिन रूपमा युज गर्न चाहिँ सकिन्छ, यो अझ स्टडी गर्न बाँकी नै रह्यो।
अह अह
यो किसानको रूपमा लैजानुपर्छ भनेर मलाई लागेको नै अवस्था हो। अब कतिपय कुराहरू हामीले सोचे अनुरूप नहुने रिसोर्सेस हामीसँग आरएनडीको लागि खास फन्डिङ छैन, यो कुरो तपाईँलाई थाहा छ।
अह अह अह
अब प्रसङ्ग अहिले पनि हामी 2 वर्ष जति भइसक्यो, 1 अरब छुट्याइएको छ विज्ञान मन्त्रालयमा आरएनडीको लागि भन्ने फन्ड पनि छ भन्ने छ।
हजुर,
अब आजसम्म नीति तथा कार्यक्रम नआएको कारणले अहिलेसम्म रोकिएको अवस्था छ।
अह
त्यसले गर्दाखेरि कहाँ कता हार गुहार गर्नुपर्ने, लकडाउनमा अलिकति सहयोग गर्नुहोस् भन्ने, अब त्यो रिसर्च भनेको फेरि नबुझ्ने, कति बेला नगर्ने पनि छ। हामी कहाँ यो खालको गाह्रो चाहिँ छ, तर हामीले मौका पायौँ भने धेरै पाटो चाहिँ हामीले गर्न सक्ने सम्भावना चाहिँ छ।
अह छ। जस्तो अब अहिले तपाईँ भनौँ न शारीरिक रूपमा तपाईँ अब दृष्टिविहीन हुनुहुन्छ होइन, तर मैले देखेँ तपाईँको चाहिँ डकुमेन्टहरू हेर्दाखेरि तपाईँ आफै फिल्डमा भिजिट गरिरहनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ मतलब फिल्डमा गएर आफै भिजिट गर्ने, आफै त्यो कुराहरूलाई फिल गर्ने, त्यो गर्नलाई चाहिँ तपाईँलाई चाहिँ कतिको असहज या सहज हुन्छ?
अब सकारात्मक सोच गर्नुपर्छ। अब यसलाई मैले गाह्रो रूपमा लिएँ भने त म गाह्रो घरै बसे भइहाल्यो होइन, मलाई अब गाह्रो हुँदैन।
हजुर हजुर।
तपाईँलाई अहिले भर्खर अब यहाँ कार्यक्रम सके पछाडि म फिल्डमा जानलाई मान्छे कुरिरहनु भएको छ होइन, यहाँ आइज म फलाना ठाउँ दौडिहाल्ने फिल्डमा जाने भन्ने कुरो छ। यसरी यसरी मैले म्यानेजमेन्ट गरिरहेको हुन्छु। अब रिसोर्सेसहरू त्यसलाई फेरि प्रपरली पेपरमा उतार्न पऱ्यो, फेरि त्यसलाई ल्याब टेस्ट गर्नु पऱ्यो। यी पाटोमा चाहिँ हामी आर्थिक रूपमा चाहिँ असाध्यै गाह्रो भएको चाहिँ हो यो कुरो
अह जस्तो अब तपाईँले सरकारलाई पहल गर्नु पर्यो, सरकारमा चाहिँ तपाईँले आफ्नो अनुरोध राख्नु पर्यो भने चाहिँ तपाईँले के रिक्वेस्ट गर्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
होइन। मैले त अहिले अब तपाईँलाई देखाइ पनि हालेँ, प्रधानमन्त्रीलाई लेखेको छु भनेर भनिहालेँ।
अह
अलिकति प्रधानमन्त्रीज्यू यस्ता काममा अलिक पोजिटिभ भएको मैले पाएको पनि छु, ले गर्दा मलाई बढी आश लाग्यो। यतापट्टि अब अनुरोध पनि हो, नगरपालिकाका मेयर जो बालेनजी हुनुहुन्छ, नामै लिएँ मैले, उहाँ पोजिटिभ हुनुहुन्छ, तर मैले भेट्ने अवसर चाहिँ पाइनँ।
अह अह अह
रिक्वेस्ट मैले झन्डै झन्डै 6-7 महिना 8 महिना जति अगाडि पेस चाहिँ गरेको छु, त्यहाँ पनि पेपर प्रेजेन्ट गरेको छु। जस्तै यो अब बबरमलमा गरेको फिटिङहरूको ट्राफिक लाइट हो, त्यो मेरो आफ्नै टेक्नोलोजी पनि हो। त्यसदेखि लगायत अरू विविध प्रविधिमा म तपाईँलाई सघाउँछु, भेट्ने मौका दिनुहोस् भनेर मैले प्रेजेन्टेसन गरेको छु मैले नगरपालिकामा।
भने पछाडि जति पनि नगरपालिकामा लगाइएका जो भोइस रेकर्डेड तपाईँको के भन्छ स्ट्रिट लाइट, भोइस ओभर भएका स्ट्रिट लाइटहरू छन्, त्यो तपाईँको इन्भेन्सन हो होइन?
कर्मचारीहरू भइसक्यो। त्यो मेरो 2057 सालमै उद्योग के सडक विभागमा मैले दिएको टेक्नोलोजी छ त्यो हो।
त्यो तपाईँले दिनुभएको टेक्नोलोजी। अब तपाईँले त्यसको इन्भेन्टर म हो, त्यसको सर्जक म हो, बालेनजी म चाहिँ भेट्न चाहन्छु भन्दाखेरि अझै पनि उहाँले तपाईँलाई I mean त्यो समय दिन सक्नु भएको छैन?
होइन, निवेदन मैले गरेको छु। अब त्यो उहाँकासम्म त्यो बेला पुग्यो पुगेन के छ, मैले हिजो अस्ति पनि गइरहेको थिएँ, म गइरहेको छु। तर त्यो उहाँको त्यो एउटा अलि मान्छेसँग भेट्न सिधा सम्पर्कमा नआउने पनि रहेछ। अब त्यसलाई तल्लो स्टाफहरूले कन्भिन्स गर्ने पाटोमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। सम्भवतः अब यहाँको कार्यक्रमबाटले अझ पोजिटिभ मेसेज जाला।
अह भने पछाडि जे होस् यदि तपाईँले मौका पाउनुभयो भने बालेनजीसँग भेटेर अझ तपाईँले चाहिँ आफ्नो योजनाहरूलाई चाहिँ विस्तृत रूपमा लान सक्नुहुनेछ।
मुख्य भनेको अहिले उपत्यकालाई यही वेस्ट म्यानेजमेन्ट नै हो जो होइन एउटा छ।
अह जसमा उहाँ पनि त लागिरहनु भएको थियो नि त बालेनजी पनि। अह
अरू पनि विषय हुन सक्ने जति म उहाँहरूलाई सेयर गर्नेछु।
अह जस तपाईँको एउटा अनुरोध चाहिँ बालेनजीले भेटिदिनु भयो र तपाईँको कुराहरू सुनिदिनु भयो भने त्यसमा चाहिँ सहजीकरण हुने थियो।
हामी आउँछ उहाँलाई त्यो एउटा केही केही सुनाउनु पायो भने केही अब उहाँ सम्भवतः पोजिटिभ व्यक्तित्व हुनुहुन्छ, त्यो चाहिँ
है। मैले भन्न खोजेको यस्तो हुन्छ कि जति पोजिटिभ भयो नि, यदि तपाईँको मेसेज तपाईँले भन्नुभयो मैले त एउटा निवेदन राखेको छु होइन, तर के थाहा त्यो निवेदन चाहिँ बालेनजी समक्ष पुगेको पनि नहोला, तर यदि तपाईँले यहीँबाट चाहिँ एउटा अनुरोध गर्नुपर्ने के थाहा यो भोइस मेसेज त उहाँसम्म त पुग्ला नि, अहिले त यत्रो सामाजिक सञ्जालको चाहिँ अवस्था छ, तपाईँको पेपर त्यहाँ नपुगे पनि यो आवाज त पुग्ला नि भने तपाईँ ठ्याक्कै तपाईँले भन्न चाहेको मेसेज के छ बालेनजीको लागि त्यो चाहिँ राखिदिनु सक्नुहुन्छ है।
होइन, उहाँलाई त्यो सम्भवतः बालेनजी इलेक्सनमा विजय हुने बित्तिकै म माला पनि लाउँदिनँ नै, वेस्टको म्यानेजमेन्ट गर्छु भनेर मैले बोलेको चाहिँ मैले सुनेको हो होइन। अब त्यसमा मलाई उहाँलाई सघाउनु मन छ, कति यो छ है हामी कृषककोमा, यो त यो इस्यु भनेको काठमाडौँ उपत्यकाको मात्रै पनि होइन होइन।
हजुर हजुर
मैले अघि पनि भने 753 पालिकामा यो बर्निङ इस्यु हो, भोलि एड्रेस गर्नुपर्ने छ, उहाँले गर्नुहोला।
हो हो हो।
अब पिएमसँग जोडिने कुरा, यो टुरिज्मका कुरा, अरू अरू विविध विषयसँग जोडिने प्रधानमन्त्री यसमा नयाँ कुरो ल्याऊ भनेर हिजो अस्ति मात्रै सुन्दै थिएँ म, सचिवहरूलाई तपाईँहरूले कहाँ कता अप्ठ्यारो नपारिदिनुहोस् भनेर भनिरहेको, हामीले के गर्न काम गरेर देखाउनु पाएन भनेको सुनेको छु मैले। यद्यपि लिडरहरू सबै पोजिटिभ हुनुहुन्छ, तर त्यो बिचमा साथीहरूले पुर्याउन नसक्ने, भेटघाट नसक्ने त्यो व्यस्ततालाई अलिकति हामीले क्यास गर्न सकेका छैनौँ, भेट्न सकेका छैनौँ।
त्यही चिर्नलाई त मैले भन्दैछु, तपाईँको सन्देश छ भने बालेनजी या पिएमज्यूको लागि चाहिँ होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो चाहिँ मेयरज्यूलाई तपाईँको केही सन्देश छ भने यही कार्यक्रम मार्फत तपाईँ दिन सक्नुहुन्छ नि त, यो त जान्छ नि त।
होइन, मैले यहाँलाई धन्यवाद छ। मैले फेरि पनि दोहोऱ्याएर भने नि, मैले नगरपालिकाका यी विविध समस्यालाई म उहाँसँग बस्न चाहेँ र यता प्रधानमन्त्रीज्यूलाई पनि हामीलाई उहाँका विभिन्न निकायबाट यो सोसेस भयो भने 2-3 वर्षभित्र वेस्टका कुरा, यी आन्तरिक पर्यटनदेखिका कुरा होइन, कृषि उत्पादन दानाका कुराहरू, यी 4-5वटा इस्युलाई चाहिँ होइन, पिस्टन पम्पकै कुरो गर्नुहोस्, त्यो पनि नेपाललाई वरदानै नै हुन्छ।
हजुर हजुर, कृषिका कुरा। हजुर
पहाडमा पानी, यो चाहिँ हाइड्रो पावरलाई पनि काम लाग्छ, सिँचाइ गर्नलाई जेलाई काम लाग्छ। त्यस कारण अलिकति आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा यहाँहरूले हामीलाई के गर्दैछ, अब के पुगेन भनेर चाहिँ भनिदिए हुन्थ्यो।
हजुर
हामी रेगुलर काम गर्न चाहन्थ्यौँ। म मात्रै होइन, हामीसँग धेरै साथीहरू हुनुहुन्छ, तर मेरो इस्युमा चाहिँ यो अलिकति अलिक क्रिटिकल नै हो।
हजुर।
म आफू एउटा स्टाफ लिएर हिँड्नुपर्ने मान्छे एक्लै एक्लै दौडधुप गर्दा गाह्रो नै भएको छ, ले गर्दा अलिकति देखिएको पनि हो। यो अब युनेस्को जस्ता संस्थाले फन्डिङ गरेर पहिलो चरणमा सकिसके पछाडि अब उहाँहरूको ध्यान आकर्षण चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्यो।
मैले सुनेको इन्डियाले पनि तपाईँको प्रोजेक्टलाई चाहिँ हामी गरिदिन्छौँ है भनेर चाहिँ एउटा प्रस्ताव आएको थियो, तर तपाईँले चाहिँ रमेशजीले चाहिँ अब इन्डियाभन्दा पनि मेरो आफ्नै देशले, मेरो चाहिँ आफ्नै सरकारले चाहिँ यो कुरालाई चाहिँ ध्यान दिएदेखि चाहिँ म अझ खुसी हुने थिएँ भनेर भन्नु पनि भएको रहेछ नि त यहाँले।
होइन, मलाई अब त्यति चाहिँ हामीसँग त्यो इथिक्स हुन्छ, सकेसम्म बुद्ध मूर्तिकै सवालमा पनि मैले चाइनिज कम्पनी अथवा इन्डियन एम्बेसी यता त्यता मैले जानु हुँदैन भन्ने नै हो होइन। यद्यपि उहाँहरू बुद्धिस्ट उहाँहरू हुनुहुन्छ, तर यति ठुलो रकम नभइन बुद्धको मूर्तिको लागि मैले नेपालकै हातबाट गर्नुपर्छ भन्ने पाटोमा अडिएकै हो। र यतापट्टि अरू नै टेक्नोलोजीमा पनि सम्भवतः हामी अहिले केही पनि नभए पनि एकजना अब मैले आली निगमलाई आवेदन गरेको छु, तपाईँले 7 दिनको फ्युल बेच्नेमा 50 पैसा मात्रै लगाइदिनुहोस् न प्रधानमन्त्रीज्यूलाई भनेर क्याबिनेट निर्णय गराएर त्यति गऱ्यो भने सबैजना नेपालीहरू बरु उहाँको तर्फबाट 150 रुपियाँ पर्ला भागमा, त्यो हाल्न पनि खुसी हुनुहुन्छ, गरिदिनुहोस् न, यति ऐतिहासिक काम हो भनेर मैले अनुरोध पनि गरेको छु।
हजुर। अह।
किनभने यो आँखा गुमाइसके पछाडि टेक्निकल लाइनमा लागेको विश्वमा अलिक दुर्लभ पनि हुन्छ। यो मैले आफैले आफूलाई घमण्ड गरेको चाहिँ होइन, यो पनि मैले पाएको एउटा गड गिफ्ट नै हो होइन।
हजुर, हो हो,
यसलाई क्यास गर्न सक्यो भने केही न केही मुलुकलाई एउटा भोलिका यङहरूलाई पनि पोजिटिभ मेसेज नै जान्छ, केही गर्नेहरूलाई केही गर्न सरकारले सघायो है भनेर उहाँहरू नै खुसी हुनुहुन्छ।
पोजिटिभ मेसेज, राइट।
त्यसले गर्दा उहाँहरूलाई पनि समेटेर म अगाडि बढ्न सकौँला, त्यो चाहिँ मलाई लागेको घुटुटी हो। तपाईँ मार्फत मैले सन्देश प्रवाह गरेँ।
अब रमेशजी, मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा भनौँ न एउटा यङ एजमा अब आफ्नो दृष्टि गुमाए पनि तर तपाईँले आफ्नो हिम्मत नहारिकन आफ्नो आँट, आफ्नो भरोसालाई लिएर अगाडि बढिरहनु भएको छ, केही गर्नुपर्छ है भनेर। तर यहाँ कतिपय यस्ता मान्छेहरू छन् जसको हात खुट्टा आँखा सबै सक्लो भएर पनि मागेर खाइरहेका छन् कि यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब हेर्नुहोस् न, दैनिकी गुजारा गर्न नागरिकहरूलाई गाह्रो भएको छ, त्यो दैनिकी सवाल हो। दैनिकमा हामी आन्तरिक पर्यटनलाई तपाईँको गाउँमा जान्छौँ भनेर सकेसम्म आफ्नो गाउँ नछोड्नुहोस्। हाम्रो हिजो घरमा पाहुना आउँछ भनेपछि बाटो सफा गर्ने, केही तयारी गर्ने चलन छ, त्यसलाई क्यास गर्नुहोस्। सकेसम्म हामीले सरकार, मेरो अनुरोध छ सरकारलाई, उहाँहरूलाई सडकमा आएर मागेर खानुपर्ने अवस्था नपुर्याइदिनुहोस्, सकेसम्म गाउँ छोड्नुपर्ने अवस्था नपुर्याइदिनुहोस्। हामीहरू नै उहाँहरूको गाउँ टोलमा जाने, इन्टरनल टुरिज्ममा भोलिबाटै हामीलाई खुल्ला गरिदिनुहोस्, त्यो नीति ल्याइदिनुहोस् भनेर अनुरोध गरेँ। अब बाध्यता हो, पेट सबैले अब कसै कसै गरी खानुपर्ने बाँच्नुपर्ने बाध्यता छ, केही साथीहरूलाई माग्नु पर्यो होला।
अह।
त्यो क्रमशः हामी त्यसलाई न्यून गर्न सकौँला। हिम्मत नहार्नुहोस्, केही समय होल्ड गर्नुहोस्, आजसम्म त के गर्नु हो, भोलिसम्म गर्नु, अलिकति केही दिनपछि हामी त्यो वातावरण बनाउन सकौँला। अलिकति सकेसम्म आएर हिँड्न नपरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ, उहुँ।
अब विकल्प अब अङ्गभङ्ग भएका छन्, केही साथीहरू अपाङ्गै पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो क्षमताअनुसार काम दिने वातावरण बनिदिए हुन्थ्यो।
अह।
त्यो सरकारको तर्फबाट पनि हामी क्षमा माग्छौँ। अब चाहेर पनि गर्न सकेका छैनौँ कि अब सरकारलाई अब सबै कुरो सरकार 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 भनिरहेको छौँ, सरकार पनि यो के गर्ने भनेर कहिलेकाहीँ त मलाई लाग्छ उहाँहरू पनि दिशा यो कुइरा काग जस्तो भए जस्तो देखिन्छ कि।
अह। अह।
अब मिसन 84 भनेर आजदेखि नै त्यो घोषणा गर्नु पर्दैन।
हजुर, हजुर।
नागरिकहरू दैनिक चुलो बाल्न सक्ने अवस्थामा छन्, उहाँहरू मिसन 84 भन्दा लाज मर्दो, अलिकति लाज पनि लाग्छ हामीलाई।
हो, हो।
त्यसरी हिँड्ने होइन नि।
हो, हो।
मिसन भनेको त कति वर्षभित्र हामीले बेरोजगारी हटाउने, कति वर्षभित्र किसानलाई अर्ग्यानिक फर्टिलाइजर दिन सक्ने, कति वर्षभित्र किसानहरूलाई साक्षर बनाउने, यो नीतिभित्र उहाँहरू समेटिनु नै भएन।
हो, हो, हो। उहुँ। अह। उहुँ। उहुँ,
दैनिक भएका अप्ठ्याराहरूलाई अहिले एड्रेस गर्नुपर्ने छ। अब त्यो खालको प्लानिङहरू सेटिङ नभएको होला, योजनाहरू नबनेको हो कि भन्ने चाहिँ लाग्छ।
उहुँ।
अब त्यसको लागि हामी तयार त छौँ, गरिदिने साथीहरू छौँ।
हजुर। हजुर।
अब हामी एउटा सानो भई मान्छेहरूले भनेको कुराले उहाँले साथ अब मलाई त्यति विश्वास गरिहाल्नुहुन्छ जस्तो लाग्दैन।
आफूले आफूलाई भुइँ मान्छे नभन्नुहोस् रमेशजी, किनभने जुन किसिमको एउटा अभियान लिएर तपाईँ हिँडिरहनु भएको छ होइन, त्यो त एकदमै त्यो प्रशंसनीय योग्य नै छ के, प्रशंसा गर्न योग्य नै छ।
अब होइन, अब उहाँहरूको एङ्गलमा हामी भई मान्छे नै हौँ, हामीहरू भई मान्छे नै हौँ। त्यस कारण अब मैले यदि तपाईँले होइन तेरो कुरा यो ठिक लाग्यो भनेर मेसेज आएछ भने तपाईँको अर्को चिया गफमा होइन उहाँहरूले के भन्नुभयो, मैले त्यो कुरो अब मैले यहाँ विभिन्न ठाउँमा 10 वर्ष म हिँडिराखेको छु होइन।
हजुर, हजुर। अँ। हजुर।
मैले उहाँ विभिन्न सरकारलाई भेट्ने क्रममा मैले पोजिटिभ नेगेटिभ के मेसेज पाएँ त्यो चाहिँ अब जनता जान्न चाहन्छ।
अह।
ऋषि धमलाजीले बोल्न मलाई कुनै मौका दिनुभयो भने त्यो कार्यक्रममा तपाईँलाई खुल्ला दिलले घन्टौँसम्म बोल्न पाइन्छ होइन।
अह। अह। अह।
त्यसले गर्दाखेरि पनि अझ थप होइन केही गर्नु पर्दो रहेछ भन्ने मेसेज चाहिँ जाला।
अह।
त्यो चाहिँ म तपाईँ मार्फत अर्कोचोटि आउने गरी बोल्ने गरी मौका आओस् भन्ने प्रस्ताव गर्न चाहन्छु।
अह। हस्, thank you so much. तपाईँ आइदिनु भयो, तपाईँले आफ्ना विचारहरू राखिदिनु भयो, आफ्नो लागि मात्रै नभएर देशका युवाहरूको लागि र देशकै प्रगति र उन्नतिको लागि तपाईँले जुन सोच लिएर अगाडि बढिरहनु भएको छ त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना र तपाईँको कुराहरू छिटोभन्दा छिटो प्रधानमन्त्रीज्यू, त्यसै गरी हाम्रो मेयरज्यू लगायत अन्य सङ्घ संस्थाहरूले पनि सुनिदिनुहोस् र त्यसको कार्यान्वयनमा चाहिँ तपाईँलाई साथ दिनुहोस्, यही शुभकामना दिन चाहन्छु। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको टेलिभिजन मार्फत आम नागरिकहरूसँग, आम जनताहरूसँग म यही यथाशीघ्र तपाईँहरूमार्फत केही न केही सन्देश लिएर आउने प्रतिबद्धतासहित भोलि पनि कहीँ कतै सक्रिय भइरहने बाचासहित यस प्राइम टेलिभिजनले दिएको मौकाप्रति आभार प्रकट गर्न चाहन्छु। समयको लागि धन्यवाद छ, नमस्कार गर्दछु।
वेल, आजको कार्यक्रम चिया गफमा हामीले कुराकानी गऱ्यौँ Nepal science and technology research सेन्टरका अध्यक्ष तथा रिसर्चर रमेश प्रसाद दाहालज्यूसँग। उहाँले थुप्रै कुराहरू आज हामीहरूको माझमा व्यक्त गर्नुभएको छ, जसरी उहाँले विलचेयरको कुरा ल्याउनु भएको छ, स्ट्रिट लाइटमा जुन किसिमको चाहिँ आवाज आउने खालको छ, भोइस ओभर भएका ती कुराहरू पनि सायद उहाँले नै बनाउनु भएको रहेछ, जुन कुरा चाहिँ हामीले पनि आजको कार्यक्रम मार्फत थाहा पायौँ। र थुप्रै जस्तो इन्टरनल टुरिज्म, त्यसै गरी कृषिमा हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, त्यसै गरी हाम्रो जुन नेपालमा अहिले अभाव भइरहेको खाद्यान्नको लागि जुन उत्पादनको लागि मलहरूको विषयमा र त्यसै गरी वेस्ट म्यानेजमेन्टको कुरालाई पनि उहाँले एकदमै ठुलो रूपमा चाहिँ उहाँले अगाडि बढाइरहनु भएको छ। यो कामहरू अगाडि बढाउनको लागि हामी यही चाहन्छौँ कि उहाँको आवाज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष र त्यसै गरी मेयर बालेनज्यू समक्ष पनि यो कुराहरू पुगोस् र उहाँले आँट्नुभएका कामहरूमा पक्कै पनि विभिन्न सङ्घ संस्थाहरूले साथ तथा सपोर्ट पुर्याउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो आजको इन्टरभ्यू? पक्कै पनि प्राइम टेलिभिजन एचडीको हाम्रो युट्युब च्यानलमा गएर आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अन्य गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, रमेश दाहालजी लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.